दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्छु म केशर ओली राप्ती मिडिया नेपालबाट। दर्शकबिन, हामी यति बेला सल्यान जिल्लाको शारदा नगरपालिकाभित्र एउटा जङ्गलमा आएका छौँ। दर्शकबिन, पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, यो ऐतिहासिक भिडियो रहनेछ। अहिलेसम्म हाम्रो जुन राप्ती मिडिया नेपालमा हालेका भिडियोहरूमध्ये ऐतिहासिक भिडियो अवश्य दिनेछु। राप्ती मिडिया नेपाललाई सब्सक्राइब गर्नुहोला, साथी कहाँ सेयर गर्नुहोला, पक्कै पनि म आशामा रहेको छु। राप्ती मिडिया नेपालले विभिन्न ठाउँमा गरेका स्ट्रगल रिपोर्ट र राप्ती मिडिया नेपालले बनाएका लाइभ दोहोरी आज त्यो विषयलाई जोडेका छैन। दर्शकबिन, मैले आज पुरानो इतिहास, हाम्रा हजुरबुवा हजुरआमाहरूले गरेको इतिहास, हाम्रो बाउ बाजेहरूले काठका चप्पल लाएर 22 दिनसम्म नुन लिन बजार गएको इतिहास तपाईँहरूमा आज राप्ती मिडिया नेपालबाट पठाउनको लागि पुरानो इतिहासलाई कोरेर अहिलेमा चाहिँ यति बेला यो भिडियो सार्वजनिक गरिरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोस्। कृपया सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। तपाईँले यसरी देख्न सक्नुहुन्छ, गाउँबाट नेपालगञ्ज हिँड्नलाई 22 दिन हिँड्न पर्थ्यो, नुन ल्याउन जानु पर्यो भने। दर्शकबिन, ब्याकग्राउन्डमा देख्नुभएको छ यी हटारीहरू हाम्रो बाउ बाजे हाम्रो हजुरबुवाहरू बनेको हटारीहरू हो, अन्यथा कुनै अर्को गाउँ अर्को जिल्लाको मान्छे होइन, हाम्रै सल्यान जिल्लाभित्रका अर्थात् जुनसुकै जिल्लाबाट पनि नुन ल्याउन जाँदाखेरि हिँड्ने यही पहिरन हुन्थ्यो दर्शकबिन, यही भरिया डोका हुन्थ्यो दर्शकबिन, र यही ठट्यौला पाराको चाहिँ तपाईँको ठेटुवा गादाहरू पारेर हिँड्थे। आज तिनी दिन सम्झिँदा हामीलाई पक्कै पनि एका देशको कथा जस्तै लाग्छ।
जाऊ जाऊ जाऊ। यहाँ पनि हामीले पनि ल्याएका छौँ खाजा त। खाजा हामीले ल्याएका छौँ, आज चलाउनु पनि नपुगिने भने छिटो गर।
आज चलाउनु पनि पुग्ने होला। म आइया हेर्नुहोस्।
छिटो ल ल ल।
साँच्चीकै हाम्रो बाउ बाजेले 10-12 नम्बरी नुन काँधमा बोकेर टाउकोमा बोकेर साँच्चीकै 22 दिनसम्म बोकेर घर ल्याएका हुन् त? विश्वास गर्न सक्नुहुन्छ तपाईँ? यदि होइन भने हेर्नुहोस् भिडियो। पसिना चुहाउँदैछन्। सल्यान जिल्लामा पर्ने फालाबाङको उकालो करिब 3 घन्टाको उकालो हिँड्न पर्ने हुन्छ दर्शकबिन। त्यो उकालोमा पसिना चुहाउँदै दिदीहरू, बहिनीहरू, आमाहरू पनि हिँड्थे, दाइ भाइ मात्रै होइन। हेर्नुहोस् हटारीको लाइन हाम्रो ब्याकग्राउन्डमा देख्नुहुन्छ तपाईँले। यथार्थ इतिहास, यो इतिहास जो कि स्मरणीय रहनेछ। पछिल्लो पुस्ताले पनि हेर्दाखेरि चाहिँ हाम्रो साँच्चीकै बाबुबाजेले यो गरेका हुन् त? पुरा भिडियो हेर्न नभुल्नुहोला। पक्कै पनि 22 दिन हिँड्थे, 21 दिन हिँड्थे, यदि चाँडै आउनु पर्यो भने 19 दिनमा घर फर्किन्थे। नेपालगञ्ज हाट गएपछि, कोइलाबास हाट गएपछि खाजा भुटेर लैजान्थे, 2-3 पाथी खाजा भुटेर लैजान्थे दर्शकबिन। त्यो खाजा बाटोमा राखेर यसो चौतारी छाया परेको ठाउँमा 12-1 बजेको घामको धुपमा घाममा डढेर पनि उहाँहरूले खाजा खाँदै सातु खाँदै जङ्गलको बिचमा ढुङ्गाका चुला बनाएर यसरी भात पकाउँथे दर्शकबिन। हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। हामीलाई अनौठो लागेको छ। हामी के अबको मान्छेले साँच्चीकै नेपालगञ्जबाट अर्थात् कोइलाबासबाट साँच्चीकै यत्रो लामो 22 दिने पैदल यात्रामा हामीले चाहिँ एक नम्बरी नुन बोकेर हिँड्न सक्छौँ त? कहिल्यै पनि बजारको खाना चामल आटा पिठो खानु भएन। गहुँ घरमा हुन्थ्यो, धान घरमा हुन्थ्यो, मकै घरमा हुन्थ्यो, कोदो घरमा हुन्थ्यो। घिउको भुटुन हालेर घिउको तेलको ठाउँमा घिउ हालेर तरकारी खानुहुन्थ्यो। अर्ग्यानिक खाना खाएर नै हाम्रो बाजेहरू, हाम्रो हजुरआमाहरू 100 वर्ष बढी बाँच्नुभएको थियो दर्शकबिनहरू। अहिलेका मान्छेहरू बजारिए खाना सम्पूर्ण कुराले गर्दा नै आयु कम हुँदै गएको, स्वास्थ्य अवस्था स्वास्थ्यमा त्यति सकुशल पहिलेको जस्तै स्वास्थ्य अवस्था ठिक नरहने, यस्ता यस्ता समस्या अहिलेको चाहिँ केमिकल खाना, जुन अहिले ब्रोइलर कुखुरा हुन्छ दाना खुवाएको, लोकल कुखुरा देख्नुभएको छ नि गाउँमा, त्यसको रस खानुहोस् कति सन्तुष्ट हुन्छ। अहिले जुन बजारको दाना खाएर हुर्किएको ब्रोइलर कुखुरा कस्तो छ, अहिलेको हामी र अहिलेको हाम्रो पछिल्लो जेनेरेसनको हाम्रो सन्तानहरू ब्रोइलरको दाना खाएको ब्रोइलर जस्तै छन् दर्शकबिन। हाम्रा बाबुबाजे, हाम्रा हजुरआमा, हाम्रा हजुरबुवाहरू भनेको घरमा जुन अर्ग्यानिक लोकल हाले हुन्छ त्यस्तो किसिमको स्वादिष्ट खाना खाएका र त्यो आफैले पकाएको तरकारी, आफैले मल हालेर आफैले चाहिँ बारीबाट उब्जाएको तरकारी, बारीबाट उब्जिएको मकैहरू खाएर हुर्केका बाबुबाजेहरू यत्रो हट्टाकट्टा हुन्थे, खुट्टा हेर्नु बिना जुत्ता काठका चप्पल सम्भवतः भएन भने खाली खुट्टा पनि हाट गएर आउँथे दर्शकबिन। काम गर्नु पर्यो भने बारीमा भाइ भाइहरूको सहयोग हुन्थ्यो। बारीमा काम गर्न जाँदाखेरि भाइ भाइ एक भाइले अर्को भाइले सघाउने, काहीँलाई आज हाम्रो घरमा आज मेरो तल बारीमा जोत्न जाम, आज मेरो मल बोक्न छ जाम भनेर भाइ भाइ सघाउँथे। यसरी बोक्थे मलका डोकाहरू। हेर्नुहोस् ब्याकग्राउन्डमा बिचरा यस्ता कपडाका त कुरै छोड्नुहोस्, काठका चप्पल त्यसैमा चाहिँ नहुनेले त नजान्नेले गर्न सिप नहुनेले त खाली खुट्टा हिँडेर पनि करिब 1 घन्टाको बाटोमा यो मलको डोको बोकेर बारीमा पुर्याउँथे दर्शकबिन। ब्याकग्राउन्डमा देख्नुभएको छ तपाईँले। हिँड्दा हिँड्दै लड्थे, मलको डोकासँगै लड्थे। आफ्ना सिसाहरू हुन्थ्यो, आफ्ना ढुङ्गाहरू तिखो ढुङ्गाले खुट्टा काटेर रक्तानम्य हुन्थ्यो।
ल चप्पल लगा बाबु, यो है चप्पल लगा, अनि त चोल्टाइको तँलाई त उतातिर जा, म यो डोको लगेर जान्छु है, त तँलाई बारीमा फाल्ने आउँछु है।
त्यति बेला औषधि उपचार हुँदैन थियो, टाउको दुख्यो भने पनि हस्पिटल हुँदैन थियो। सामान्य ज्वरो आयो भने त जडीबुटी गाउँको पातहरू कुटेर खान्थे, ठिक भइहाल्थ्यो। अहिलेको जमाना होइन कि हल्का टाउको दुख्न बित्तिकै मेडिकल हस्पिटल धाउनु पर्ने जस्तो अवस्था थिएन। ब्याकग्राउन्डमा हेर्नुहोस्, मलको डोकोसँग लडेको बेला, यत्रो रक्तानम्य खुट्टा भएको बेला, ब्लड बगिरहेको बेला अर्को साथी आएर यसरी उठाउँथ्यो र अर्को बाउ बाजे, अर्को चाहिँ उहाँको हजुरबुवा आएर केही हुँदैन, ठिक भइहाल्छ, माटो हाल भनेर यही हेर्नुहोस् माटोको यस्तो मुठो हालिदिन्थे। तपाईँलाई अहिले त्यो हेर्दा र अहिलेको अवस्था हेर्दा कति फरक मान्नुहुन्छ? एउटा घरबाट घिउको बाकस महिनामा 3-4 बाकस घिउ बेच्थे एउटा घरले। त्यो बेलाको 2000-2500 एउटा बाकस हुन्थ्यो, जो 50 वर्ष पहिलेको कुरा हो दर्शकबिन।
अराईलाई यही बेलासम्म उठ्या होइन, अझ सुत्या हो यो।
तिम्रो त खाना उचाल्छु नि त, खाना उचाल्छु।
खाजा त यहीँ हामी ल्याएका छौँ, यहीँ खाउँला, यही घरबाटै खाउँला।
हो त्यो भए भइजाउँ, त्यो भए म त्यो डोको ल्याउँछु, डोको म ल्याउँछु, भाइले डोको।
हात गरिदिउँला पुग्नु
हो भाइले जाउँला त, त्यो भए खाना भइजान्छ।
हुन्छ,
हो सँगै जाउँला।
हो सँगै जाउँला,
आज बासा कचेरी बेला पुगिन्छ।
आज गरिब लगाइदिन्छु।
गड्डी जाने जम जम जम।
जाउँ त, जाउँ त आज उतै खुवाउनु त, त्यो भए हाजे।
हाजे हाजे हाजे
अहिले हामीले घिउ खोज्यौँ भने गाउँमा भैँसी नै छैन, गाई नै छैन, घिउ खाने सम्भवै छैन। गाउँमा आफ्नो भैँसीबाट बनेको घिउ खाएर नै बाबुबाजेहरू तगडा, बिना जुत्ता, बिना चप्पल, बिना चाहिँ कपडा ओर्ने ओछ्याउने पनि यस्तो राम्रो सेवा सुविधाका त्यति बेलाको जमानामा कदापि पनि थिएन दर्शकबिन।
हटारी बिसाउनै बस्यो,
हो गीत गाऊ, गीत गाऊ।
हटारी केही कानाङ्ना हटारी बिसाउनै बस्यो।
हुइया
भैया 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 उगालो काटिन्छ, गीत गाऊ, उगालो काटिन्छ।
काम गर्न जानु पर्यो भने एउटा भाइले अर्को भाइले सघाउने। हेर्नुहोस् पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, हलो जुवा घरबाट यसरी काँधमा हालेर बारीतिर निस्किन्थे दर्शकबिन। घरको अगाडिको बुवाले आज त्यो काम सिद्ध्याउनु पर्छ, त्यो काम सिद्ध्याएर भरे छिटो आउनु बाबु भनेर चाहिँ एउटा निर्देशन गरेर छोरालाई सिकाएर काम गर्न बारीतिर पठाउँथे। र छोराहरू यसरी घरबाट निस्केर देख्नुभएको छ, सुल्पा त हामी चाहिँ सुल्पा भन्छौँ, कक्कर पनि भन्छ। यो चुरोट सुर्तीहरूको त्यति बेला चाहिँ थिएन हेर्नु दर्शकबिन। त्यति बेला चाहिँ बुराँसका पातहरू मिलेर एउटा के अरे कापीको पानामा भरेर पनि तान्ने गर्थे बाबुबाजेहरू। र सुल्पामा हालेर चाहिँ कक्कर एउटा घरमा काँचा पात भन्ने छरेर काँचा पातबाट मिलेर बनाएको कक्कर सुल्पामा हालेर यसरी तान्ने गर्थे। यो दृश्य पनि तपाईँहरूले हेर्नुहोस्। अवश्य कि हामी चाहिँ अहिले सुल्पामा भरेको कक्कर खान सक्छौँ त? कदापि सक्दैनौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। भाइहरू हिँड्दै जान्थे, एउटा घरबाट दुईजना दुई भाइ निस्किन्थे, अर्को घरको बालाई ए काइँला टाइम भयो जाने होइन र भनेर यसरी उठाउँथे। र अर्को घरको काइँला दाइ पनि ए तिमीहरू आयौ, म त खाजा भुटेको छैन त, खाजा भुट्छु पर्ख भन्दा पनि होइन हामीले 4-5 पाथी खाजा हामीले ल्याएर आएका छौँ, यही खाउँला जाउँ भन्दाखेरि अर्को भाइ हतार हतार गरेर काइँलो भाइले डोका खोज्दै सँगै भाइ बजारतिर यसरी जान्थे।
आज प्योवालीबाट जाने भने हो, पुगिन्छ कि पुगिन्न है नि?
गइजाउला गइजाउला गइजाउला।
ल
यो भिडियो हेर्नुहोस्, यसरी झर्थे दर्शकबिन फालाबाङको उकालोमा, यसरी झर्थे दर्शकबिन फालाबाङको ओह्रालोमा, कोइलाबासको जङ्गलमा यसरी हेर्थे। हेर्नुहोस् ब्याकग्राउन्डमा पानी पाइँदैन थियो, जहाँनिर जङ्गल हुन्छ, जहाँनिर एउटा मूल हुन्थ्यो, एउटा पानीको धाराको कुनै ठाउँमा सुविधा थिएन। नाउलाबाट डोबेर यसरी पानी खान्थे थकावट मार्ने क्रममा।
म अलि मस्तै खान्छु।
सक्छौँ त हामी यो भारीसँग जङ्गलमा बिसाएर आफ्नो पुरानो परम्परामा रहेको आफ्नो गीत, आफ्नो वेशभूषामा रहेको गीत यसरी गाउँथे। सुन्नुहोस् एकचोटि, धाराको पानी कहिल्यै पनि पाएन, आउँदैन थियो, धारा सारा बनाउने थिएन। कुवा हुन्थ्यो, कुवा जस्तै एउटा नाउला बनाउँथे, पोखरी खन्थे, पानी रसाएको मूलमा पोखरी बनाउँथे, त्यहीँबाट एउटा लोटाले डोब्यो, एउटा चाहिँ प्लास्टिकको भाँडाले डोबेर ल्याउने चलन हुन्थ्यो। त्यो ल्याइसकेपछि यसरी थकाइको बावजुद पनि 12-15 दिन, 12-15 नम्बर, 12-10 नम्बरीसम्म नुन बोकेर अर्थात् बजारबाट ल्याएको सामान बोकेर आउँदा पनि उहाँहरूले आफ्नो गीत र आफ्नो सङ्गीतलाई कहिल्यै पनि भुल्नु भएन। सुन्नुहोस् हाम्रा बाबुबाजेहरूको आफ्नै भाषाको पुरानो परम्परामा रहेको यो मौलिक गीत। यस्ता गीत गाउँथे। बास बस्ने अवस्था हुन्थ्यो दर्शकबिन, हिँड्दा हिँड्दै एउटा ठुलो ओडार मुनि बास बस्थे, अर्थात् ओडार भेटिएन भने जङ्गलमा सानो सानो एउटा तिरपाल टाँगेर बस्थे। एउटा स्याउ जस्तै भरिया ढोका जस्तै बोकेर हिँडेका यी भरियाहरू को हुन् त? हाम्रै बुवा हुन्, हाम्रै हजुरबुवा हुन्, हाम्रै हजुरआमाहरू हुन्। हामीले यो पुरानो बाबुबाजेको संस्कार, पुरानो संस्कृतिलाई कहिल्यै पनि बिर्सिन सक्दैनौँ। पुरानो कल्चर, पुरानो मौलिकतालाई झल्काउनको लागि अहिले मैले यो भिडियो तयार पार्दैछु। अन्तिमसम्म हेरिदिनु हुनेछ र साथी कहाँ सेयर गरिदिनु हुने भन्ने पनि आशा गरेको छु दर्शकबिन। पक्कै पनि यो भिडियो रहस्यमय हुनेछ, ऐतिहासिक हुनेछ र तपाईँहरूले देश तथा विदेशमा रहेका दर्शकहरूलाई पुरानो परम्परामा रहेको यो भिडियो पक्कै पनि आफ्नो फेसबुकबाट पक्कै पनि सेयर गर्नुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। यति बेला हेर्न सक्नुहुन्छ, खाजा भुइँमा राखेर एउटा बर्को भन्छ, एउटा चाहिँ पाखी भन्छ, यसलाई सडकमा ओछ्याएर त्यसमा चाहिँ खाजा टन्नै राखेर उहाँहरूले कोही भाइले दाउराले आगो सल्काएको चाहिँ बाटैमा देख्नुहुन्छ, ब्याकग्राउन्डमा हेर्नुहोस्। पानीको नाउला छेउनिर पानीको पोखरी छ, त्यही पानी त्यहाँबाट ल्याएर भात पकाउने कोही दिदीबहिनीहरू र कोही भाइहरूले चाहिँ दाउरा खेलिरहनु भएको छ, खाजा खाँदै गीत गाउँदै। पक्कै पनि दिन यिनी फर्केर आउलान् जस्तो लाग्दैन दर्शकबिन। जहिले खायौँ खिरै खिर गयो उतैतिर। पक्का पनि यो हाम्रो पालामा, अब योभन्दा पछिल्लो हाम्रो छोरा नातिको पालामा त अवश्य पनि यो कथा एकादेशको कथा नै बन्नेछ। बाउ बाजेहरूले गरेको पुरानो परम्परालाई मर्न नदिनको लागि, पुरानो संस्कृतिलाई ओझेल पर्न नदिनको लागि, बाउ बाजेका गीतहरूलाई ओझेल पर्न नदिनको लागि हामी छोरा नातिहरूले हाम्रो बाबुबाजेले गर्ने पेसा के हो त, हाम्रा बाबुबाजेले गाउने गीत के हो त, त्यही गीत तपाईँहरूमा उहाँहरूको कलालाई, उहाँहरूको चाहिँ प्रतिभालाई जोगाइराख्नको लागि आज मैले राप्ती मिडिया नेपालबाट यो भिडियो सार्वजनिक गर्दैछु। जस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला।
उगालामा हैरान भयो, हैरान।
गोठालासँग दही मै मागौँला कि दिएपछि नदिए पानी मागौँला, अब जस्तो होला। पहिला बिसाउने चाहन्छ।
पसिनाले पनि घाम पनि लाग्यो नि, नपरेको घाम लागेको पसिना आयो।
खाइ।
नुनले खाइ पसिनाले हैरान छ, हैरान हैरान। कस्तो पसिनो घाम भयो। ए डोर लाग्यो, अरिनु पऱ्यो। अरिने अरिने न ढुङ्गा बाहिर छेल्यो पसिनाले।
को हुनुहुन्छ घरबेटी हजुरको पानी पाउँछ कि?
म छु बुवा, कताबाट आउनुभयो पानी?
नेपालको चाहिँ फेवार लगो भयो, पसिनाले हैरान भयो।
खाऊ पानी खाऊ, पानी खाऊ।
पानी सबैले खाऊ, अब मेलैबाट खाउँ,
मेलैबाट खाउँ, मेलैबाट,
मेलैबाट खानु खान्छन् गरे बुढैबाट खाउँ पानी,
मेलैबाट खानुहोस्। पानी तातो रहेछ, तर तातोले तिर्खा मार्दैन। हजुर हजुर, तातो रहेछ, यसले तिर्खा मार्दैन तातोले।
हटारी बिसाउनै बस्यो।
हो गीत गाऊ, गीत गाऊ।
हटारी केही कानाङ्न हटारी बिसाउनै बस्यो।
हुइया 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 हुइया, उगालो काटिन्छ गीत गाऊ, उगालो काटिन्छ गीत गाऊ, तारी गाऊ, उगालो काटिन्छ गीत गाऊ।
यो तारी पनि आयो लोचा मार्या।
गाह्रो छ, गाह्रो। जनता माथि डाँडा खुटीसम्म,
पुग्ने गरी बस्नु पऱ्यो घरै।
डाँडा खुटीसम्म जानु पर्यो।
मेरो त खाजा पनि सकियो, अब खाना क्या भोलिबाट।
अब भोलि खाजा अलिअलि।
खाजा सकियो त अनि। छुन खाजा छुन अब। भयो दादा होइन, अब के गर्ने?
दर्शकबिन, अब तपाईँलाई म छुट्टै मुडमा लिन चाहन्छु। त्यो बेलाको परम्परामा बिहे गर्ने आजभोलि फेसबुकबाट बिहे गरे जस्तो, फेसबुकबाटै लभ परेर बिहे गरे जस्तो जमाना थिएन। छोरालाई बिहे गर्नु पर्यो, भाइलाई बिहे गर्नु पर्यो भने राति चाहिँ केटी हुने घरमा, अर्थात् हामी हाम्रो गाउँले भाषामा छोटी भन्छौँ, छोटी बस्न जाने चलन थियो। काखमा यसरी मादल च्यापेर आउँथे। हेर्नुहोस् ब्याकग्राउन्डमा।
अब घर आयो, घरको आँगन आइयो हजुर। यही है क्या? अँ, यही घर, यतै हो। आगो बली आउँछ, उच्च उज्यालो भएको छ त। ठिक छ, आगो बली आउँछ नि। ओ इष्टमित्र, को हुनुहुन्छ, के गर्नुहुन्छ यता भित्रतिर?
लालटिन हुन्थ्यो दर्शकबिन, टर्च थिएन, टुप्की हुन्थ्यो दर्शकबिन, मोबाइलको उज्यालोहरू थिएन। झुई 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 रातिमा चोर हिँडे जस्तै, अर्थ उल्टो अर्थ नलागोस्, रातिमा अथवा डकैत डाकाहरू हिँड्ने समूह जस्तै गरेर एउटा त्यो पारामा त्यो बेलामा कुनै डर त्रास भन्ने केही थिएन। अहिलेको जस्तो युद्ध त्यति बेला जुन अहिले देशमा 10 वर्ष युद्ध भयो त्यस्तो कुनै उ थिएन, शान्तपूर्ण वातावरण थियो। राजतन्त्र चलिरहेको थियो। राजाको त्यति बेला राजाको शासन चल्थ्यो हाम्रो देशमा। राजा वीरेन्द्र, राजा महेन्द्रका पालाका कथाहरू नै तपाईँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु। यसरी गाउनुहुन्थ्यो रातभरि र केटा माग्न, केटा चाहिँ केटी हेर्न जानु पर्यो भने मादल लगेर जान पर्थ्यो, अर्थात् केटी हुने घरमा मादल पनि हुन्थ्यो दर्शकबिन।
अब घर आयो, घरको आँगन आयो हजुर। घरको यही है क्या? अँ यही घर हो, यतै हो। अब भोलि आउँछु, उज्यालो भएको छ त। ठिक छ, अब भोलि आउँछ नि। ओ इष्टमित्र को हुनुहुन्छ, के गर्नुहुन्छ यता भित्रतिर?
हजुर यतै छौँ।
यतै हुनुहुन्छ, यतै हुनुहुन्छ, यतै हुनुहुन्छ। घर
ल नानीहरू, पाहुनाहरू आउनु भएको छ नयाँ टाढाबाट, ओछ्यान लगाइदिनु त पाहुनाहरूलाई। अलि मिलाएर
पुग्छ पुग्छ नानी, पुग्छ पुग्छ, यतै हुन्छ।
अलि त्यो अलि परको तानो ट्याक्क मिलाएर राख्नु। ल बस बस।
अब हाम्रो लागि
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार। के छ त घरतिर, के छ, कस्तो गर्नुहुन्छ यतातिर?
ठिकै छ हजुर। अब हिजो यो भर्खर भर्खरै चाहिँ यहाँ नयाँ व्यवस्थापन गरेको।
के बुझी आउँछ के छ, आउँदैन है।
देखिन्छ। राम्रोसँग गरे है केटा, मेरो मोबाइलमा बिहान अल्छी गरेर।
यत्रो रात छ बट्टौ, आज लखेरीसित यो लखेलाई राम्रोसँग बसेर गफसप मारेर गीत गाएर यत्रो रात छ ककर सकर खाएर नानी नहुने बट्टौ।
अब आमाले पनि भनिहाल्नु भयो, केटीका दाइले पनि भनिहाल्नु भयो। अब केटीलाई सोधेपछि
लखेरी त मलाई अचम्म राम्रो लाग्यो
भनिहाल्छु भनिहाल्छु, मस्तै छु त, कोने लाउने कोने
अचम्म राम्रो। को हुने लाउँछ पहिले कुरा
घर सोध्नु भएको,
अब ककर सकर खाएर रातभरि ननी नहुने।
घर सोध्न भए कतिको बिहा भएको छ, कतिको बिहा भएको छैन, उमेर कति भयो, सबै कुरा सोध्नु पऱ्यो त।
त्यो त उमेर त फेरि 20 नभए हुँदैन, सोध्ने त सोध्नै पर्छ बुढो अहिले
है ऐचल के हुने के कसरी के गर्दैन गर्दैन
त्यो अध्यक्षले के गर्यो भने
गर्दैन गर्दैन।
अब हामी आज रातभरि गीत गाउने, दोहोरी गाउने अनि चाहिँ भगाएर लिने।
हाम्रो यत्रो रात छ त, अब त सक्छौँ त, हामीहरू काम गर्न सक्छौँ। मादल सादल बजाउँला, गीत गाउँला, अनि त्यसपछि कुराकानी गरौँला, अनि त्यसपछि बिहान गयो भने हुन्छ त।
त्यो पनि हजुरले ठिकै भन्नुभयो। मादल त यहाँ पनि थियो, तान्ने त नानी कता छ मादल नाच गर्ने भनेर माग्नु भएको छ।
मादल त हामीले पनि ल्याएको यता यतै ल्याएको मादल त।
मदल त हामीले बोकेर ल्याएको छौँ, यहाँ पनि रहेछ।
यता गरौँला फेरि।
त्यसो भए त दुईवटा मादल आज साथै बजाउने हुन्छ।
बुझाउ गराइलियो क्या अब?
हे लड्दै पर्दै कहाँबाट आउनु भो हाम्रो लागि, के दुःख पाउनु भो पाइन खबर, घर सम्झी आउनु भो मेरो हजुर, घर सम्झी आउनु भो मेरो हजुर।
आज हामीले के माया लागो हो, के माया लागो हो, टाढाबाट यही घर आएको हो, पाइन खबर घर सम्झे आउनु मेरो हजुर, घर सम्झे आउनु मेरो हजुर। ओहो बटो 4 बजी छ, कसो बेला जाने होला बटो?
अब जाने होला त, अब घर पनि काम छ उतिखेर। अब केटा लखेल लखेल के भन्छ लखेल
अब लग्यो नि उरालो होला क्या, उठ्दै त मदल मदल लाठी फुट्न फोटो मदल।
आत्तिरहेको नआत्यो, तिम्रो पनि समय आउँछ। यो समय परिस्थितिले यो बनाएको हो। आमा यसो गर्नुहोस् त, यिनीहरू चाहिँ आत्तिराखेका छन्, साथीको भनेर दुःख पनि लाग्यो होला, त्यो कुरा ठिक छ। अहिले लैजानुहोस्, नआत्तिनुहोस्, केही फरक पर्दैन। अब जाने जातै हो, अब हामीले के गरौँ त, ठिक छ, हामीले जाने गरौँला।
देखेर नानी म।
अब त्यो के छ।
त पहिला जाँदै हुन्छ।
र रातभरि गीत गाएर बिहान जसले जित्छ अर्थात् तानेर रक्सेर जबरजस्ती लैजाने चलन थियो। हेर्नुहोस् भिडियो। एउटीलाई तानेर लिइसकेपछि घरमा रहेकी आमा अर्थात् उसको सङ्गी दिदी बहिनीहरू बिलाउना गर्दै गोप्रो पर्थे। दर्शकबिन हेर्नुहोस् ब्याकग्राउन्डमा। लाग्न सक्छ तपाईँहरूलाई अचम्म लाग्न सक्छ यो कहाँ खिचेको, कसरी बनाएको। यथार्थ जुन हामीले चाहिँ उहाँहरूले बोक्ने डोका, उहाँहरूले बोक्ने हलो जुवाहरू, उहाँहरूले बोक्ने स्याउहरू, उहाँले उचालेका लालटिनहरू, उहाँले उचालेका रातिमा बाल्ने टुप्कीहरू तपाईँहरूमा देखाइरहेका छौँ। हेर्नुहोस् ब्याकग्राउन्डमा। पक्कै पनि यो भिडियो अवश्य हेर्नुहुनेछ र साथी कहाँ आफ्नो दाजुभाइका दिदीबहिनीहरूलाई देश तथा विदेशमा हुनुहुन्छ भने पक्कै पनि सेयर गर्नुहुनेछ भन्ने आशा गरेको छु। यो भिडियो हेरिदिनु भयो, साथी कहाँ सेयर गरेर यसको चाहिँ सामाजिक सञ्जालमै सबै ठाउँमा तपाईँले चाहिँ यसलाई फिजाइदिनु भयो भने तपाईँहरूमा अर्को भिडियो म तुरुन्तै हप्ता 10 दिन लागे तापनि त्यही बाबुबाजेहरूको यथार्थलाई जस्ताको तस्तै बनाएर राप्ती मिडिया नेपालबाट पठाउँछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै अहिले बिदा माग्छु। नमस्कार।